हरेक क्लास टपरले फलो गर्ने सिम्पल र effective study technique, pre learning and post learning. Post learning टेक्निकमा तपाईँले स्कुलबाट घर आइसकेपछि क्लासमा पढेको कुरा 1 देखि 2 घन्टा टाइम छुटाएर रिभाइज गर्नुहुन्छ। प्री लर्निङ टेक्निकमा चाहिँ बिहान स्कुल जानुभन्दा अगाडि 1 देखि 1.5 घन्टा टाइम छुटाएर त्यस दिन क्लासमा पढाइ हुने च्याप्टर र कन्सेप्टहरू खर्र हेर्नुहुन्छ। प्री लर्निङले तपाईँलाई क्लासमा टिचरले पढाउँदा कन्सेप्टहरू बुझ्न एकदमै सजिलो हुन्छ, कन्सेप्टहरू चाँडै बुझ्न सक्नुहुन्छ। पोस्ट लर्निङले चाहिँ तपाईँले पढेको कुरा सम्झिराख्न हेल्प गर्छ र होमवर्कमा पनि एकदमै हेल्प हुन्छ। यो टेक्निक त धेरैलाई थाहा भएकै कुरा हो, तर यसलाई आफ्नो डेली लर्निङमा भने एकदमै थोरै स्टुडेन्टले मात्र इम्प्लिमेन्ट गर्न सकिरहेको हुन्छन्। तपाईँ पनि यो टेक्निक आफ्नो डेली लर्निङमा इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ भने मेरो शिक्षा लर्निङ प्लेटफर्ममा जोइन भइहाल्नुहोस् है त। स्कुलबाट घर आइसकेपछि सुरुमा मेरो शिक्षा क्विज ट्राई गर्नुहोस्। स्कुलमा पढाइ भएको च्याप्टरको क्विज प्र्याक्टिस गरी आफ्नो स्कोर हेर्नुहोस्। स्कोर एकदमै थोरै आयो भने चाहिँ वाच सेक्सनमा गएर त्यस च्याप्टर रिलेटेड भिडियोज हेर्दै कन्सेप्टहरू सिक्नुहोस्। प्री लर्निङको लागि भने स्कुल जानुभन्दा अगाडि त्यस दिन क्लासमा पढाइ हुने च्याप्टरको नोट्स हेर्नुहोस् र टाइम छ भने भिडियोज हेरेर जाँदा त एकदमै बेस्ट हुनेछ। यसरी आफ्नो डेली लर्निङलाई इफेक्टिभ, सजिलो र स्मार्ट बनाउनका लागि मेरो शिक्षा लर्निङ प्लेटफर्ममा आजै जोइन भइहाल्नुहोस् है त।